नमस्कार, म डाक्टर नवीन बन्धु पहाडी, नीलकण्ठ बहुमुखी क्याम्पसको उपप्राध्यापक। अहिले युवा पुस्तामा पुस्तक संस्कृति, बुक कल्चरको चाहिँ लगभग लगभग ओह्रालो यात्रामा छ र एकदम कमले पढ्छन्। पढे पनि छोटा छोटा एउटा क्याप्सन जस्ता मात्रै पढ्ने अनि किताबमा चाहिँ ध्यानै नजाने भयो। इभन विद्यार्थीहरूले पनि क्याप्सुल टाइपका गेस पेपरहरू खोजिदिने, त्यो सन्दर्भ पुस्तकहरू चाहिँ एकदम कम पढ्ने भए। यसको कारण पनि छ। यसको कारण चाहिँ के छ भनेदेखि मोबाइल संस्कृति र यो भर्चुअल दुनियाँमा अलिकति रमाउने भए, मनोरञ्जनमा बढी लाग्ने भए। यो मनोरञ्जन पनि किताब पढेर लिने मनोरञ्जन भइदिए बौद्धिकता पनि बढ्थ्यो। त्यस कारणले बौद्धिक तह घट्दै गएको देखिन्छ। यसले ठुलो असर पुर्याउँछ। जापानको एक वर्ष अगाडिको एउटा रिसर्च हेरेको थिएँ मैले। त्यहाँ सरकारले प्रोजेक्ट नै लागू गरेर हामीले हाम्रा विद्यार्थीहरूलाई, युवा पुस्तालाई पुस्तक संस्कृतिमा फर्कायौँ, अध्ययन संस्कृतिमा फर्कायौँ भनेर घोषणै गरेको थियो। भने हाम्रो पनि स्थानीय तह होस् अथवा केन्द्रीय सरकार होस्, सबैले विद्यार्थीलाई पुस्तक संस्कृतितिर फर्काउनु जरुरी छ। त्यसो भएन भने बौद्धिक पुस्ता निस्किँदैन। बौद्धिक र चिन्तनशील पुस्ता ननिस्किने बित्तिकै इतिहासलाई त ठुलो घाटा छ, हाम्रो देशको वर्तमानलाई नै ठुलो घाटा छ। त्यस कारणले पुस्तक संस्कृतिको विकास गर्नुपर्छ। एउटा धारणाले के भन्छ भने पुरानो कोट लगाऊ नयाँ पुस्तक किन भन्छ। अर्को धारणाले के भन्छ भने खराब पुस्तक पढ्नु विषपान गर्नु सरह हो भन्छ। त्यो हामीले देखाउनै पर्छ युवा पुस्तालाई पनि। अब लेखकहरू पनि दुई खाले छन् कि एउटा बजारिया लेखक छन् जसले अश्लीलता भरेर लेखिदिने र पैसा कमाउन प्रकाशकले त्यस्तैलाई चाहिँ खेती गर्ने एउटा प्रचलन छ। त्यो प्रचलनलाई अन्त्य गर्नुपर्छ, किनभने खराब पुस्तक पढ्नु साँच्चै नै जिन्दगीमा विषपान गराउनु हो क्या। त्यसले चाहिँ नकारात्मक ऊर्जा दिन्छ, नकारात्मकतातिर हाम्रो सोच चिन्तनलाई भरिदिन्छ। र एउटा खाली गिलासमा जुन फोहोर गिलास छ त्यसमा दुध हाल्दा दुध त पौष्टिक हो, तर दुध हाल्दा के हुन्छ, त्यो विषाक्त हुन्छ, खान मिल्दैन नि। हाम्रो दिमाग पनि त्यो सफा गिलास जस्तै हो, त्यहाँ चाहिँ फोहोर खराब पुस्तकको विष हाल्नु हुँदैन। त्यसले हाम्रो जीवनलाई नकारात्मक ऊर्जा दिन्छ। त्यसैले गर्दा अब समीक्षाहरू गर्नुपर्छ। यस्तोको लागि चाहिँ अहिले सजिलो पनि छ। अनलाइनमा इन्टरनेटमा धेरै पत्र पत्रिकाहरू छन्, त्यसमा चाहिँ राम्रा पुस्तकहरूको समीक्षा गर्ने बानी गरौँ। ज्ञानको सङ्ग्रह गर्ने र ज्ञानलाई अर्को पुस्तामा हस्तान्तरण गर्ने अरू कुनै उपाय छैन। हेर्नुहोस्, यही पुस्तक हो। र हाम्रो जस्तो देशको लागि त यो त यति महत्त्वपूर्ण छ। हेर्नुहोस्, हामीले धर्म तोड्यौँ, धेरैवटा धर्ममा मान्छेहरू विभाजित भए, धर्ममा एकता छ त छैन नि। हामीले राजनीतिले हाम्रो समाजलाई तोड्यौँ, टुक्र्याइदियौँ, किनभने धेरै राजनीतिक पार्टीहरूले तछाड र मछाड गरे, टुक्रे। अब एकता कहाँ छ त भन्दा पुस्तकमा छ, भाषामा छ र ज्ञानमा छ, साहित्यमा छ। यो बाहेक नेपाललाई एकीकरण गर्ने अर्को केही छ त? छैन नि त। त्यस कारणले हो यो पुस्तक यस्तो चिज हो जसले के गर्छ, ज्ञानलाई एकीकरण गर्छ र राष्ट्रलाई पनि एकीकरण गर्छ, जोगाउँछ, सभ्यतालाई पनि एकीकरण गर्छ। त्यस कारणले यो संस्कृति हामीले अरू सबै चिज छाडेर पनि पुस्तक संस्कृति बचाउनुपर्छ, जोगाउनुपर्छ। त्यसले मान्छे मान्छेमा सबै धर्म, राजनीति, जातिभन्दा माथि उठेर मान्छे मान्छेको एकतालाई समृद्ध बनाउने काम गर्छ। त्यसको लागि पुस्तक संस्कृति नै अर्को उपाय छैन, त्यही मात्रै हो। यसलाई प्रवर्धन गरौँ। यो ज्ञान र चेतनासँग एकाकार हुन सिकोस्, सिकाउन सकियोस्। सबैले एक एकवटा पुस्तक पढौँ आजको दिन र पुस्तक संस्कृतिलाई विकास गरौँ। मेरो यही नै शुभकामना छ।